देशमा राजा, राष्ट्रपति, प्रधानमन्त्री भइकन पनि त्यो देशमा नारी, बालक र गाई असुरक्षित हुन्छन् भने त्यो देश चलाउनेलाई नपुंसक भन्छ भनिएको छ। मेरा बा, हाम्रा देशकालाई के भन्छन् आफै सोध्नुहोला नारायण। शास्त्रले त यसो भनिएको छ, जुन देशमा राष्ट्र चलाउने छन् ती भइकन नारीले रुनु पर्यो भने, नारीले दुःख पाइन् भने, बालकहरूले अनाहकमा पीडा भोग्नु पर्यो भने र अनि गाईले पीडा भोग्नु पर्यो भने त्यो देश चलाउनेवाला धिक्कार छ, सञ्चालक होइन रे। जुन देशमा गाईले दुःख पाउँछिन्, जुन देशमा बालकले दुःख पाउँछन्, जुन देशमा नारीहरू पीडित हुन्छन् भने त्यहाँभन्दा ठुलो उपद्रव र अनिष्ट केही हुँदैन। त राजाले सुन्नुभयो, बचाऊ बचाऊ भन्ने आवाज सुनेपछि राजाले पनि के भन्नुभएछ, चिन्ता नगर, चिन्ता नगर, सावधान सावधान भन्दै जहाँ नारी रुन्थिन् त्यतैपट्टि जानुभयो। जहाँ रोइरहेकी नारीलाई देखेर राजाले गएर भन्नुहुन्छ, हे अबला नारी, हे पद्मलोचने, के भो बाबा, किन रोएकी सोध्नुभयो। तब उनले रुँदै भनिन्, प्रभु मेरा पछाडि एउटा राक्षस आइरहेको छ, त्यो राक्षसले मलाई खानलाई झम्टाउँदैछ, उसले मलाई लगारेको धेरै वर्ष भयो, कहीँ गएर छोड्दैन, मैले खाना केही दिएको छैन, मैले खाना पाएको पनि छैन, उसले अरू थोक खाँदा पनि खाँदैन, कारण उसले मलाई मात्रै लगारिरहन्छ, त्यस कारणले मलाई बचाउनुहोस् प्रभु, बचाउनुहोस् भनेर तब ती अबला नारीले विलाप गरेपछि राजाले हातमा लिएको हतियार त साधारण थियो। त नारीले के भनिन्, तपाईँले यदि त्यसलाई सम्हाल्न सक्नुहुन्छ भने हतियार मसँग छ, यक्षबाट प्राप्ति भएको शूल नामेको हतियार छ अरे। यक्ष शूल भनेको कस्तो भने भगवान शिवजीको त्रिशूल भने जस्तै यक्षले प्रहार गरी शूल भनेको त्यो अति तीक्ष्ण धार भएको शक्तिशाली हतियार हो, जसलाई कुबेरले प्रयोग गर्थे, भगवान शिवजीले दिनुभएको। त्यो कन्याले त्यो लिएकी थिइन्, हातमा लिएको हतियार दिएर राजालाई भन्छन्, प्रभु यो हतियारले त्यसलाई मारिदिनुहोस्। जब राजाले त्यो हतियारलाई आफ्नो कानसम्म खैँचेर प्रहार गर्नुभयो, त्यो गएर त्यो राक्षसलाई लाग्यो। राक्षस भक्लक्क भुइँमा लड्या थियो, त्यहाँबाट अति राम्रो दिव्य पुरुष भएर प्रकट भए, राम्रो झलल्ल परे देवता जस्तो, शिरमा मुकुट लगाएको, कानमा कुण्डा लगाएको, झलझलाकार भएको यस्ता दिव्य पुरुष प्रकट भएपछि गएर राजालाई प्रणाम गरे। त राजालाई के भने, प्रभु तपाईँले मलाई आज जन भयङ्कर राक्षसत्व प्रवृत्तिबाट मुक्ति गराइदिनु हो, त्यसकारण यी भाग्दै आएकी कन्या मेरै छोरी हुन्, म हजुरलाई टक्राउँछु। कारण के रहेछ भनी बक्सेला भने ती व्यक्ति गन्धर्व रहेछन्। एक दिन पिता पुत्री सहित भएर पृथ्वी तलमा भ्रमण गर्न आएका थिए। घुम्दै आउँदा ऋषिदेव देवल नामका ऋषि हुनुहुन्थ्यो। ऋषिदेव देवल धमिराका देवलभित्र बसेर तपस्या गर्नुहुँदो रहेछ। देवल भनेको धमिराका देवलमा तपस्या गर्ने। बोकेर हिँड्ने बेलामा तलबाट लाती लागेको पत्तै भएन, उनले देखेर होइन नदेखेर लाती लगाएपछि रिसाएका देवलले भन्नुभयो, हे पापी गन्धर्व, तैँले मलाई तब लात्ताले हिर्काइस्, मतलब तेरो हिँडाइ राक्षसको जस्तो भयो, त्यसकारण तैँले राक्षस बन्नु परोस् भनिदिए। जानेर त होइन जानेर रुन लाग्नुभयो, प्रभु गल्ती गरेँ जानिन, जुन दिन तेरो शरीरमा कसैले यक्ष बाण प्रहार गर्छ त्यसै दिन तेरो मुक्ति हुनेछ भनेर ऋषिदेवले कृपा गर्नुभएको थियो। आज उनी भगवानका कृपा र ऋषिको आशीर्वाद गरिकन प्रभु मैले मेरो राक्षसत्व प्रवृत्तिबाट मुक्त भएँ, जय हो भगवान।